सरकारको मिसन अहिले एकपछि अर्को गरी भ्रष्टहरूलाई जेल हाल्ने, नेताहरू जति जेल जाने सम्भावना देखिएको छ। अब के हुन्छ लाग्नुहोस् त, भन्नुहोस् त मलाई, यो सरकारले जुन अहिले एक्सन लिइरहनु भएको छ, ओमप्रकाश अर्यालले धेरै कुराहरूको छनक उहाँले दिइरहनु भएको छ, के लाग्छ तपाईँलाई अब?
विधि र पद्धतिलाई हातमा लिएर, कानुनलाई हातमा लिएर कसैलाई पनि जेल हाल्न पाइन्न। तर हिजोका सरकारका कुनै पनि प्रतिनिधि, सरकारमा रहेका प्रतिनिधि वा सरकारमा नरहेका प्रतिनिधि, कुनै पनि तहमा रहेका नेता कार्यकर्ता जो कसैले पनि करप्सन गरेको छ भने त्यो छानबिन गर्दै जाँदा उनीहरू भ्रष्टाचारको दायरामा आउने, उनीहरू कानुनको दायरामा आउने, उनीहरूमाथि कारवाही हुने, उनीहरू जेल जानुपर्ने परिस्थितिलाई हामीले गलत भन्न मिल्दैन। किनभने हामीले सुशासनवाला र समृद्धिवाला सरकारको परिकल्पना गरेका हौँ। चाहे हिजोको राजनीतिक दलमा होस्, चाहे आज नागरिक सरकारको तहमा होस्, चाहे भोलि निर्वाचनपछि आउने नयाँ सरकारकै किन नहोस्, हामीले सुशासन कायम गर्ने सरकारको परिकल्पना गर्दै गर्दा तपाईँको चाहिँ कसैलाई कारवाही गर्नुहुन्छ वा कसैलाई कारवाही गर्नु हुँदैन, वा कसैलाई कारवाही गर्दा तपाईँको चाहिँ यो शान्ति सुरक्षा नै भङ्ग हुन्छ, कसैलाई कारवाही नगर्दा शान्ति सुरक्षा भङ्ग हुन्छ। यो खालको मनोविज्ञानबाट राजनीतिक दल र सरकार दुवै माथि उठ्न जरुरी छ।